अब वायु तत्त्व एकदमै हामीले मान्छेले नबुझेको, नेग्लिजेन्स गरेको खालको अर्थ देखिएको छ। हेर्नु, वायु तत्त्व पञ्चतत्त्वमध्ये वायु तत्त्व पनि हाम्रो प्रमुख शक्तिको रूपमा रहेको देखिन्छ। हेर्नु, वायु तत्त्वले सम्पूर्ण जीवनलाई अब प्राण, यसलाई प्राण ऊर्जा भनिन्छ। हेर्नु, हामीले फेरेको जुन श्वास छ नि, यो श्वास मात्रै होइन, यहाँ चाहिँ हामीले धेरै कुराहरू, राम्रा कुराहरू, यहाँ अक्सिजन प्राप्त हुन्छ, हामीलाई प्राण शक्ति भन्छ। पञ्चप्राण पञ्चकोशमा यसले विभिन्न यो हाम्रो श्वास विभिन्न माध्यमबाट शरीरका अङ्ग अङ्गमा पुगेको हुन्छ, यसले प्राण शक्तिलाई बलियो बनाउने काम गरेको हुन्छ। त्यही भएर हावा भनेको यो हावा मात्रै होइन, यो हाम्रो प्राण शक्तिभित्र पर्छ। हेर्नु, शास्त्रले त्यही कुरा गरेको छ। र वायु शक्ति नै प्राण शक्ति हो र संसारमा वायु कारणले हामी बाँचेका छौँ। अब भवन निर्माण गर्दा कसरी ब्यालेन्स गर्ने हेर्ने व्यवहारिक कुरा यहाँ दिएको छ पञ्चतत्त्वमा। भवन निर्माण गर्दा पर्याप्त मात्रामा वायुको प्रवेशमा विचार पुर्याउनुपर्छ। हाम्रो संरचनामा वायुको प्रवेश हुनुपर्छ, ओहोरदोहोर गर्नुपर्छ। त्यही भएर हाम्रा बुढापाकाले पहिले पहिले भन्थे कि घर बनाउँदा घर घुम्ने हुनुपर्छ। बेला बेला हामी घर पूजा त घर घुम्छौँ नि। अब अहिले मान्छे के हुन्छ, छिमेकीले पुरै जिरो बनाइदियो, अब म चाहिँ के ठाउँ छोड्छु, मेरो त सानो जग्गा पनि सानो छ, त्यहाँमाथि घरै सानो हुन्छ मेरो, उसले ड्याम कि ड्याम टाँस्ने काम गरिदिन्छ। हेर्नु, उसले जिरो गरेर आफूले पनि जिरोमा हेर्नु, अनि त्यहाँ ऊर्जा के हुन्छ, त्यो वायु त्यहाँ खेल्न पाउँदैन। हेर्नु, वायु त्यहाँ मजाले खेल्न पाउँदैन, अब उसको घरमा वायु तत्त्वको प्रब्लम बढ्छ। हेर्नु, त्यसै गरी हामीले हेर्ने हो भने एउटा कुरा त्यो भयो। अब दोस्रो कुरा भनेको उसको ईशान कोण जुन पूर्व उत्तरको ठाउँ हुन्छ, अब त्यो ठाउँमा पनि खुल्ला हुनु राम्रो हुन्छ। त्यो खुल्लापन भयो भने राम्रो हुन्छ। अब त्यो ठाउँमा ईशान कोणमा खुल्ला छैन अथवा फोहोरको थुप्रो छ अथवा त्यहाँ काहीँ न काहीँ ब्लकेज छ भने त्यो प्राण ऊर्जा जुन राम्रो ऊर्जा हो, हामीले हेरेका थियौँ अस्ति विज्ञान सम्मत आधारमा कि उत्तरबाट आउँछ जियोम्याग्नेटिक इनर्जी, जैविक ऊर्जा, र पूर्वबाट आउँछ लाइफ फोर्स इनर्जी अथवा प्राणिक ऊर्जा। त्यो जैविक र प्राणिक ऊर्जाको तालमेलले गर्दा हाम्रो शरीर, हाम्रो स्वस्थ, हाम्रो मन स्वस्थ भएको छ, हामी बाँचेका छौँ। अब त्यसमा विचार हुने बित्तिकै के हुन्छ, प्राण ऊर्जा र जियोम्याग्नेटिक जैविक ऊर्जाको तालमेलको अभाव हुने बित्तिकै काहीँ न काहीँ हामीलाई समस्या हुन्छ, हाम्रो शरीरमा मनमा समस्या देखिन थाल्छ। त्यही भएर अब जो व्यक्तिको कमजोर हुन्छ वायु तत्त्व घरमा कुनै ठाउँ कमजोर हुन्छ भने उसको मस्तिष्कमा सबभन्दा बढी प्रभाव पर्छ हेर्नु। र त्यही घरमा मस्तिष्कमा प्रभाव पर्छ, उसको बोलीमा प्रभाव पार्छ। त्यही भएर घर बनाउँदा हामीले केही न केही खुल्ला स्थान राखेर, हावाको ओहोरदोहोर हुने ठाउँ राखेर, पर्याप्त मात्रामा राख्नुपर्ने ठाउँमा झ्यालहरू, त्यस्तै गरेर भेन्टिलेटरहरू, आँखी झ्यालहरू भन्छ, यस्ता कुराहरू राखेर घरमा ओहोरदोहोरको राम्रो वातावरण हुनुपर्छ। अन्यथा व्यक्तिलाई उसको सबभन्दा बढी हजुरले ख्याल गर्ने मस्तिष्कमा नै सबभन्दा बढी प्रब्लम क्रिएट गर्छ। हेर्नु, जहाँ वायु तत्त्व बिग्रिन्छ नि, वायु तत्त्व बिग्रेपछि उसको के हुन्छ, शरीरमा वात प्रकृति बिग्रिन्छ। शरीरमा आयुर्वेदमा त्रिदोष जुन वात पित्त कफ हुन्छ, यदि वायु तत्त्व बिग्रियो भने मान्छेको वात बिग्रिन्छ। हेर्नु, वात प्रकृति बिग्रियो भने मान्छेलाई विभिन्न समस्याहरू क्रिएट गर्छन्। एउटा व्यवहारिक समस्या हजुरलाई म भन्छु हेर्नु, होइन, एकजना मान्छे, एकजना सिस्टरले मलाई वास्तव अलिकति यो अध्यात्म थोरै भनौँ छुरी मान्छे अलिक बढी अग्रसर हुनुहुन्छ, उहाँलाई केही न केही यस्ता कुरामा अलिक फोकस गर्नुहुन्छ। अनि आउनुभयो र मलाई के भन्नुभयो भने, गुरु एउटा समस्या मलाई आइपऱ्यो घरमा। ऊ ठिक छ, चिना हेर्ने भयो, सुरुमा त चिनै हेराउनुहुन्छ, हेर्नु चिना हेऱ्यो, अन्त जीवनसाथीको कति ग्रह पनि सङ्कट पाला पनि चलेको रहेछ। अनि मैले त्यसपछि अनि उहाँले मलाई के भन्नुभयो गुरु कि हामी डेरामा बस्थ्यौँ, मेरो जीवनसाथी सरकारी जागिरे, एक जीवन एकदम सुन्दर थियो, कति माया गर्नुहुन्थ्यो मलाई, ठ्याक्क तपाईँको टाइममा अफिस जाने, टाइममै तपाईँको आउने गर्नुहुन्थ्यो, सन्तान छोराछोरी हुर्काउनु पनि एकदम सजिलो भएको थियो, राम्रै राम्रो थियो, एकदम गजबै थियो। अब सञ्चयको स्रोत ऋण निकाल्ने, यता ऋणपान गरेर यताउता गरेर घर बनाइयो। अब त्यो आफ्नो घर बनाइसकेपछि चाहिँ हामीलाई अझ ऋण पनि बढिरहेछ र मुख्य कुरा जुन मेरो माया गर्ने अत्यन्तै मेरो राम्रो श्रीमान हुन्थ्यो, त्यो राम्रो अत्यन्तै माया गर्ने श्रीमानले मलाई नेग्लिजेन्स गरेर श्रीमान तपाईँको कमजोर हुनुभयो रहेछ भनेपछि उहाँले कुरा गर्नुभयो। अनि के भएर कमजोर हुनुभयो, के गर्नुहुन्छ भनेर भन्दाखेरि त्यो श्रीमान जहिले पनि टाइममा अफिस जाने टाइममा आउने गर्नुहुन्थ्यो, मालपोतमै काम गरेको, सुरुदेखि त्यहीँ गरेको, मालमै उहाँको सर भइरहेको थियो।
अब अहिले चाहिँ बेलुका अफिस छुटेपछि ड्रिङ्क्स गर्ने दैनिक रूपमा, अनि साथीहरू सोद्धाखेरि चाहिँ दैनिक सेकुवा र ड्रिङ्क्स लिनुहुन्छ भन्ने, अनि मलाई केयर गर्ने पनि राम्रो छैन, छोराछोरीको मतलब छैन, पैसा घर बनाएको ऋण पनि त्यो घरको ऋणको छर पनि ऋण पनि बढेको बढेछ, अथवा बुढोको जुन बानी व्यवहार पनि उल्टो दैनिक पैसा सक्ने खाने बानी भएको छ। अब मैले पाउने माया पनि छैन, बालबच्चा केयर पनि छैन, ऋण यो कसरी तिर्नु, अब बुढोको पैसा अहिले सेभिङै छैन, सबै सिद्धिरहेछ भनिसकेपछि अनि घरमा हेऱ्यौँ जम्मा अढाई आना उहाँको जग्गा रहेछ, अढाई आना जग्गा, अढाई आना जग्गा अब उहाँले भक्तपुरमा घर बनाउनु भएको ऋण पान गरेर हरेक कुरा। अनि त्यहाँ के देखियो मुख्य भने हेर्नु कि त्यहाँ चाहिँ जम्मा अब ऋण पानको अढाई तले घर बनाउनु भएको, अनि खुल्ला ठाउँ हेर्नु काहीँ अलिकति तपाईँको पूर्वतिर फरेक घर रहेछ, अगाडि अगाडि भयो, अरू सबैतिर ड्याम्मै बन्द छ, उतापट्टि तपाईँको झ्याल पनि छैन, दुईवटा कोठा चाहिँ पुरै पुरै अन्धकार रहेछन्, हेर्नु पुरै अन्धकार छन्, जहाँ चाहिँ न केही छ न केही छ अन्धकार। अनि यहाँ स्टोर रुम बनाएको। अनि मैले उहाँलाई भने कि तपाईँको यो संरचनामा वायु दोष छ अथवा ईशान कोण पनि तपाईँको बन्द छ हेर्नु, अनि ईशान कोण पनि बन्द छ, तपाईँको यो ठाउँ पनि तपाईँले पुरै बन्द गरेर यहाँ कोठा अँध्यारो छ, यसले तपाईँको जीवनसाथीको हाम्रो तपाईँको यहाँ जो बस्छ तपाईँ बच्चाको पनि हेर्नु, तपाईँको बढाइको पनि बच्चाको पनि दिमागमा समस्या हुन्छ, बच्चा मस्तिष्कमा समस्या हुन्छ, बच्चाको पढाइ कमजोर हुन्छ, तपाईँको मनमा पनि धेरै कुरा मने तपाईँको आफै पनि तपाईँलाई मेन्टल प्रब्लम बढ्न सक्छ भने जीवनसाथीको पनि आचरण बिग्रिनुमा यो वायु तत्त्वको दोष देखिएको है भन्ने कुरा गरेपछि उहाँले पछिबाट फिल गरेर भन्नुभयो, साँच्चै यदि हामी बाहिर बस्दा भाडामा बस्दा सबै फ्ल्याटमा बस्दा राम्रै थियो, घर बनाएर बसेपछि त्यो बिस्तारै मलाई पनि धेरै मनमा कुरा, म पनि बढी शङ्का गर्छु जीवनसाथीलाई, त्यही भोलि म पनि किचकिच गर्छु, अब मलाई पनि दिमाग धेरै मन कुद्या कुदै गर्छ, मेरो पनि दिमाग कुद्या कुदै गर्छ, म आफू पनि पीडित छु, गुरु त्यो कुरा हो, मेरो बच्चाको पढाइ पनि सामान्यमै छ, धेरै राम्रो छैन, त्यो पनि कुरा ठिक हो, र बुढाको त अब त्यो मैले भनेको सुन्नु छैन, आफ्नो पारा छोड्नु छैन, अनि भोलिपल्ट भनौँ अहिले हुन्छ भने उस्ता उस्तै भइहाल्छ, यसरी गाह्रो के गर्नुभयो गुरु भनेपछि तपाईँले यो अब केही न केही गल्ती गर्नुभयो, अब तपाईँले वायु तत्त्व ब्यालेन्स गर्न तपाईँले भेन्टिलेसन, यो ठाउँमा यसरी भेन्टिलेसन निकाल्नु पर्यो, तपाईँले यो कोठा जुन अँध्यारो यहाँ चाहिँ तपाईँले बत्ती बालेर त्यहाँ सफा सुग्घर गर्ने बेला बेला काम गर्नु पर्यो, र साथै अलिकति घरमा पूजापाठ भक्तिभाव पनि तपाईँले ऊर्जा जगाउनु पर्यो, र अलिकति बिहान वा बेलुका अलिकति खुल्ला ठाउँमा जुन एउटा हुन्छ त्यो ठाउँमा बसेर साधना गर्ने, साधना नसके पनि बुढाबुढीलाई एकछिन कुरा गरेर हजुरले हिँड्ने बानी गर्नुपर्छ। भनेपछि लु लु अब म त्यो काम गर्छु, बिहान उठेर म आफै पनि म अल्छे छु, ढिलो सुत्छु, 7 बजेमै उठ्छु, अब म हजुरले भनेको सबै कुरा गर्छु भनिसकेपछि अनि उहाँले अरू जुन कोठा अँध्यारा थिए जहाँ चाहिँ भेन्टिलेसन थिएन त्यहाँ निकाल्ने काम पनि गर्नुभयो, ईशान कोणमा क्लियर त्यो उहाँले उपाय पनि गर्नुभयो, र साथै बिहान आफ्नो बुढा मान्छेसँग होइन त मैले उहाँ थिएँ कि तपाईँको बिहानको वायु त कमजोर शरीरमा वायु त राम्रो वायु त आउनु पऱ्यो, बिहान त आफ्नो जीवनसाथीसँग तपाईँ उठेर अलिकति केही हिँड्ने बानी गर्नु भनिसकेपछि अब उहाँले पछिबाट रिजल्ट हामीलाई भन्नुभयो कि 6-7 महिनापछि उहाँले भन्नुभयो गुरु निकै राम्रो भयो, अहिले जस धेरै सुधार भएको छ, जीवनसाथीले पनि कहिलेकाहीँ मात्रै सामान्य नभए त्यो नियमित बानी पनि छोड्नुभयो र अहिले सम्बन्ध पनि हाम्रो राम्रो भइसक्यो, किनभने बिहान बिहान उठेर हामी हिँड्छौँ, अब बिहान केही कुरा आफ्नो सल्लाह पनि हुन पाउँछ, नभए म पनि अल्छी थिएँ 7 बजीसम्म सुत्थेँ, मेरो पनि मनमा बढी दिमागमा टेन्सन बढी भइरहन्थ्यो, दिमागको कुरा बुढो यस्तो हो भनेर आइरहन्थ्यो मलाई, अब म पनि नेगेटिभ, बुढा पनि नेगेटिभ, हाम्रो बढी टक्रा परेको छ, अहिले बिहानको हजुरले भनेको टेक्निक मैले अपनाउँदाखेरि त धेरै राम्रो भयो भनेर उहाँले त्यस राम्रो फिडब्याक दिनुहुन्छ। र हजुरले के बुझ्नुहोला भने यसरी हामीले अरूको काम गर्दाखेरि त्यो मान्छेले हामीलाई के भयो रिजल्ट दिइहाल्नुहुन्छ। अब जसले भनेको मान्छ, कुरा गर्छ, व्यवहारमा वास्तु मिलाउने काम गर्छ, उसले त्यो रिजल्ट फिल गरी पनि हाल्छ। होइन यसो काम परामर्श दिनु उसो गर्छ, आफ्नो पारा मान्छे छोडेन भने अब त्यो प्रब्लम उसले भोगिरहन्छ, त्यही ऊ त्यहीँ जन्जालमा परे परे गर्छ, उक्सिन सक्दैन। तर जो निक्लिन चाहन्छ त्यो व्यक्तिलाई चाहिँ राम्रो पनि भएको छ हेर्नु। त्यस कारणले वास्तुले साँच्चै काम गर्छ। हजुरले पनि रिसर्च गरेर हेर्नुहोला कि जो व्यक्तिको वायु तत्त्व घरमा बिग्रिन्छ भने त्यो घरमा बस्ने व्यक्तिको सबभन्दा बढी चाहिँ दिमागमा पनि प्रब्लम हुन्छ र बच्चाहरू पनि त्यो बोलीमा समस्या हुने खालका जन्मिन सक्छन् हेर्नु। यो हामीले देखेका छौँ। त्यस कारण अब हजुरले पनि रिसर्च गरेर हेर्नुहोला, शास्त्रले यो कुरा गरौँ, यहाँहरू पनि विद्वान व्यक्तिहरू हुन्छ हो कि होइन भन्ने कुराहरू हजुरले पनि यसलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यस कारणले वायु तत्त्व एकदमै महत्त्वपूर्ण छ हाम्रो शरीरमा र वायुलाई हामीले ब्यालेन्स गर्ने हो भने अझ त प्राणायाम भन्छ हेर्नु, प्राणायाम हामीले यदि गर्ने हो भने विभिन्न हाम्रा टेक्निकहरू, योगका टेक्निकहरू गर्ने, साधना गर्ने हो भने हाम्रो पञ्चकोश शुद्धि हुन्छ हैन। त्यस्तै गरेर प्राणवायुमा विभिन्न वायु हुन्छन्, ती प्राण पञ्चवायु हुन्छन्, ती पनि शुद्धि हुन्छ। हाम्रो नाडी शुद्धि, चक्र शुद्धि हुन्छ। अरू साधना गर्ने मान्छे यहाँ हुनुहुन्छ भने हेर्नु त, हाम्रो प्राणलाई, प्राण शक्तिले हाम्रो नाडी 72,000 नाडीलाई पुरा पारेको हुन्छ। हाम्रो चक्र 7 चक्रलाई हो, धेरै चक्र हुन्छ, 7 चक्रलाई पुरा पारेको हुन्छ। र चक्र शुद्धि हुने वा नहुने, हाम्रो नाडीहरू शुद्ध हुने नहुने, शरीरमा नाडी जुन हाम्रो ऊर्जा, प्राण ऊर्जा कुरा यो वायुमा निर्भर गर्छ। अब घरमा त वायु त बिग्रियो, अब हजुरले साधना गर्नु, प्राणायाम गर्नुभयो, भ्रामरी गर्नुभयो, तपाईँको चाहिँ कपालभाती गर्नुभयो मान्छेले, त्यसै गरेर अरू आफ्नो प्राण शक्ति जगाउने धेरै उपाय गर्नुभयो, त्यसले पनि राम्रो काम गर्छ। तर हिजोआज मान्छेको न साधना हुन्छ न भक्ति हुन्छ, आफै ठुलो बन्यो, घर ठुलो बनायो, अब त्यहाँ व्यवस्थापन केही छैन, केही मिल्नु पनि छैन। अनि जब पछि अप्ठ्यारो पर्छ मान्छेलाई तब झल्यास हुन्छ मान्छे। कता त्यो फिल पनि गर्छ, प्रब्लम सल्भ गर्छ, कोही चाहिँ अब यस्तै हो भन्छ, त्यो जन्जालमा परे परे गर्छ, त्यो उसको अहङ्कारले गर्दा उसलाई त्यो राम्रो कता चेन्ज पनि हुन पाउँदैन उसको जीवनमा, के त्यसले मतलब पनि दिँदैन, त्यसलाई भनेको मान्दैन मान्दैन कतिपय मान्छेहरू, त्यस्तो खालको पनि देखिने गरेको छ। तर हजुरहरूले यसलाई बुझेर प्रयोग गर्न सक्नुपर्छ। हाम्रो घरमा हावाको ओहोरदोहोर राम्रो हुनुपर्छ, प्राणवायु जुन प्राप्त हुन्छ हामीलाई त्यो शुद्ध सफा हुनुपर्छ। र यदि घरमा पर्याप्त मात्रामा भेन्टिलेसन छैन, झ्यालहरू छैन अथवा खाली जमिन भएर यदि उत्तर पश्चिममा हाम्रो कमजोर छ भने, पुरा बन्द छ भने उसलाई प्राणको समस्या अथवा वायु कारणले धेरै अब बिगार्छ। अब हजुरलाई म यहाँ सेयर गर्छु कि हामीले जस्तै मानौँ मैले हजुरलाई यहाँ सेयर गर्ने कुरा कि वायुलाई कसरी व्यवस्थापन गरिन्छ त जमिनमा, एकचोटि यो कोरेर हेरौँ। हेर्नु, जस्तै हामीले वायु तत्त्व ब्यालेन्स गर्नलाई यसरी हाम्रो यो संरचना भयो अरे, हेर्नु होइन, यो संरचना भयो अरे। अब यो संरचना भयो भने जस्तै मानौँ हामीले यहाँ तयार गऱ्यौँ केही न केही भने यसरी हजुरले ख्याल गर्ने कि काहीँ न काहीँ उत्तरमा यो नर्थ साइडमा उत्तरमा यो वायव्य कोण भन्छ होइन, यो ठाउँ केही न खुल्ला हुनैपर्छ, यो एरिया केही न खुल्ला हुनैपर्छ, वायव्य ठाउँ हो। अनि उत्तर त राम्रो खुल्ला भएको राम्रो, अनि ईशान कोण भयो। यी दुईटा मुख्य कुराहरू हुन्। त्यस कारणले जुन व्यक्तिको संरचनामा यसरी वायव्य कोण जुन वायुको स्थान हो यो यहाँ केही नै खुल्लापन छ अथवा मान्छेको बरन्डै भए पनि उसले निकालिदिएको छ अरे, त्यो पनि निकाल्न सकिएन। घरमा अब धेरै खुल्ला ठाउँ छैन, बरन्डा पनि उसले निकाल्छ भने त्यो पनि राम्रो हुन्छ। अनि त्यसै लु भएन अरे, ल बरन्डा पनि छैन, अब जमिन पनि छैन, कमसेकम उसले त्यहाँ झ्यालको व्यवस्था गरेको छ, झ्याल चाहिँ छ भने त्यसले पनि केही न केही वायुको ओहोरदोहोरमा सपोर्ट गर्छ। अनि त्यसै गरी ईशान कोण हामीले भन्यौँ कि उत्तरबाट त आउँछ ऊर्जा, यसरी उत्तरबाट यसरी ऊर्जा आउँछ यसरी, अनि पूर्वबाट पनि यसरी ऊर्जा आउँछ। यसरी आउँदा ईशान कोणमा के सर्वप्रथम हुन्छ। अब यही ठाउँमा हाम्रो फोहोर छ, ओपन छैन, यहाँ ब्लकेज छ भने के भयो कि यो राम्रो ऊर्जा, यो प्राणिक ऊर्जा मान्छेको यो शरीरमा यो घरमा खेल्न पाएन हेर्नु। त्यस कारणले हामीले वायु तत्त्वलाई ब्यालेन्स गर्नको लागि, वायु तत्त्वको ब्यालेन्स गर्न हामीले के गर्नुपर्छ, यसरी यो वायव्य कोणमा केही न केही ओपन हुनुपर्छ। ओपन छैन, जग्गा सानो भयो भने झ्याल भेन्टिलेसन केही न केही हुनुपर्छ। तर मान्छे के हुन्छ, उसले पनि पुरा ढेपिदिएको छ, म पनि ढेप्छु भनेर यो कोठा, यो वायव्य कोण यदि अँध्यारो छ, यहाँ भेन्टिलेसन हावाको ओहोरदोहोर छैन र ईशान कोण पनि बन्द छ भने त्यो व्यक्ति हजुरले ख्याल गर्नुहोला मेन्टल प्रब्लम बढ्छ, चिन्ता गुनासो मनमा बढी हुन्छ, शरीरमा वात प्रकृति बिग्रिन्छ, साथै नयाँ प्लानिङ भन्दा पनि उसको भइरहेको दिमागी अथवा मस्तिष्क क्षमता पनि घट्दै घट्दै गएर बच्चाहरू पनि त्यो घरमा सुस्थ मस्तिष्क जन्मन बेर लाउँदैन र बोलीको समस्या बच्चालाई हुने खालको अवस्था बन्न सक्छ यदि यो साँच्चै पुरै ब्लकेज छ भने। यो कुरा हो कि होइन भन्ने कुरा हजुरले पनि रिसर्च गरेर हेर्नुहोला, एकदमै महत्त्वपूर्ण कुरा हामीले ब्यालेन्स गर्ने। त्यही भएर जग्गा सानो छ भने पनि केही न केही हामी खुल्ला ठाउँ छोड्नुपर्छ अलिकति, अनि झ्यालहरू राख्नुपर्छ, भेन्टिलेसनहरू सही हुनुपर्छ। कुनै पनि कोठा लगातारसम्म लामो समयसम्म हामीले बन्द राख्नु हुँदैन कि त्यहाँ पनि ऊर्जा ब्यालेन्स हुन पाउँदैन भन्ने कुराहरू हामीले विचार गर्नुपर्छ। यो कुराहरू गर्न सकियो भने धेरै हदसम्म हैन हामीले यो तत्त्वलाई पनि घरमा हाम्रो संरचना ब्यालेन्स गर्न सक्छौँ।